नमस्कार, MG presents बाह्रखरी T20 World Cup special powered by Royal ब्लूमा स्वागत छ। म आशिष पुडासैनी। आजदेखि विश्व क्रिकेटको महाकुम्भ अर्थात् ICC T20 World Cup विश्वकप भारत र श्रीलङ्काका विभिन्न 8 रङ्गशालाहरूमा आयोजना हुँदैछ। यसै सन्दर्भमा बाह्रखरी.कमले बाह्रखरी विश्वकप विशेष कार्यक्रम तयार पारेको छ, जसमा म आशिष पुडासैनी प्रस्तुताका रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद वेश्वाकर जोडिनु भएको छ। सर, स्वागत छ बाह्रखरीमा।
नमस्ते, धन्यवाद धेरै धेरै। एकदम खुसी लाग्यो यहाँ यो सोमा आउनुको लागि। वेल, आजदेखि फर्स्ट गेम स्टार्ट अलमोस्ट हुन लागिसक्यो होइन, प्लेइङ 11 पनि आउँदैछ। सो अरू कुरा गरौँ बिस्तारै।
के छ सर, अब आज फर्स्ट गेममा पाकिस्तानले नेदरल्यान्ड्स विरुद्ध खेल्दैछ, श्रीलङ्कामा खेल्दैछ होइन, तपाईँलाई चाहिँ के लाग्छ? योभन्दा अगाडि पाकिस्तानको एकदम लास्ट सिजन हेर्ने भने निराशजनक प्रदर्शन रह्यो होइन, त्यो कस्तो छ, तपाईँको समीक्षा के छ यो गेमलाई?
हजुर। वेल, प्रेसर छ पाकिस्तानलाई, किनकि ग्राउन्डभित्र मात्रै होइन बाहिर पनि धेरै प्रेसर छ हुन्छ नि। यो इन्डियासँगको पोलिटिकल टेन्सनले गर्दाखेरि इन्डियासँग नखेल्ने कुरादेखि लिएर विभिन्न कुराले गर्दाखेरि प्रेसर त धेरै नै छ I think. But अनि तपाईँले भने जस्तै लास्ट टाइम सुपर 8मा पनि उहाँहरू क्वालिफाई हुन सक्नु भएन, युएसएले हरायो उहाँहरूलाई होइन।
भएन हजुर।
सो फेरि फर्स्ट गेममा एसोसिएट नेसनसँग परेको छ, जुन चाहिँ फेरि एसोसिएट पनि एसोसिएट मध्येको सबभन्दा बलियो टिम मध्येमा नेदरल्यान्ड्स पर्छ। सो त्यति सजिलो हुने छैन पक्कै पनि पाकिस्तानलाई।
पर्सेन्टेजको हिसाबले तपाईँ अब क्रिकेट एनालिस्टको रूपमा कति पर्सेन्ट विनिङ चान्स देख्नुहुन्छ पाकिस्तानको, कति पर्सेन्ट नेदरल्यान्ड्सको?
वेल, अब पाकिस्तान भनेको टेस्ट राष्ट्र हो होइन, लामो क्रिकेट हिस्ट्री छ। हुन त नेदरल्यान्ड्सको पनि लामो हिस्ट्री छ, बट टेस्ट लेभलमा खेलिरहेको एउटा क्रिकेट टिमको अभियसली उनीहरूको स्ट्रक्चर, डेभलपमेन्ट, ट्रेनिङ सिस्टम अलिक फरक नै हुन्छ एसोसिएट नेसन्सहरूभन्दा। सो तपाईँले मलाई सोध्नुहुन्छ भने अभियसली क्रिकेटको ट्याक्टिकल वाइज भनौँ, टेक्निकल वाइज चाहिँ पाकिस्तानको पल्ला भारी नै हुन्छ। बट नेदरल्यान्ड्सले जसरी अहिले लास्ट 5 इयर्स भनौँ न एसोसिएट क्रिकेटमा राम्रो खेलेर ठुल्ठुलो टिम्सहरूलाई हराइ पनि रहेको छ। सो त्यो हिसाबले चाहिँ नेदरल्यान्ड्सको राम्रो चान्स छ। Let's say 70-70 Pakistan, 30 Netherlands, but त्यो 30 पनि इनफ छ हराउनको लागि होइन। So let's see, let's hope for the best.
तपाईँ नेसनल टिममै हुँदाखेरि अब आफूभन्दा कमजोर टिमले हराउँदा त्यो मनोभावमा असर पर्थ्यो होला होइन, तपाईँको अनुभव कस्तो थियो? मैले भन्न खोजेको लास्ट सिजन अमेरिकासँग पाकिस्तानले हार्यो होइन, त्यो डर अलिकति हुन्छ कि हामी लास्ट सिजन खराब थियौँ भन्ने?
एकदम हुन्छ, किन नहुनु, त्यो प्रेसर हुन्छ लास्ट टाइम एउटा कम ऱ्याङ्कको टिमसँग हारेको भनेर। प्लस सबभन्दा गाह्रो कुरा कस्तो हुन्छ भने पाकिस्तान जस्तो टिमहरूलाई चाहिँ नेदरल्यान्ड्स जस्तो टिमहरूको बारेमा धेरै कुरा थाहा हुँदैन। अरू टिम्सहरू टेस्ट राष्ट्रको टिम्सहरूसँग त खेलिरहेको हुन्छ, उनीहरूको एक्सनमा बलर ब्याट्सम्यानको अगेन्स्टमा खेलिरह अलिकति थाहा हुन्छ, तर एक्कासी यो नेदरल्यान्ड्सको टिमको नयाँ नयाँ प्लेयर्सहरूलाई देखा हुँदैन। सो अलि एडजस्ट गर्न त्यो हिसाबले चाहिँ स्टार्ट यदि नेदरल्यान्ड्सले राम्रो पायो भने चाहिँ अनि अलिक गाह्रो हुनसक्छ पाकिस्तानलाई।
पाकिस्तानकै कुरा गरौँ होइन, पाकिस्तान टिममा अब नियमित ब्याटर बाबर आजमले कमब्याक गरेका छन् होइन। अब रिसेन्टली फर्म राम्रो त छैन, तर पनि बाबर आजम वेल सेट ब्याटर भइसक्यो होइन। वर्ल्ड क्रिकेटमै एउटा टाइममा टेस्ट, T20, ODI सबैमा ऱ्याङ्किङमा टप 10 भित्र रहेको ब्याटर होइन।
हजुर।
उहाँको पुनरागमन भनौँ होइन, बाबर आजमकोले कमब्याक गर्दाखेरि पाकिस्तानी टिममा चाहिँ कस्तो प्रभाव पर्ने देख्नुहुन्छ तपाईँ एज अ एनालिस्ट?
वेल, अब उहाँले अस्ति बिग ब्यास पनि खेलिराख्नु भएको थियो होइन, त्यहाँ पनि खासै राम्रो पर्फर्मेन्स भएन। अब जति ठुलो प्लेयर भए पनि फर्म भन्ने कुरा तलमाथि भइ नै राख्छ, बट उहाँबाट डेफिनेटली धेरै एक्सपेक्टेसन छ, किनभने I think world क्रिकेटमै टप रन गेटर्समा T20मा पर्नुहुन्छ कि उहाँ। अनि पाकिस्तानको अब प्रमिनेन्ट ब्याटर नै हो। बिचमा विराट कोहलीको फर्म पनि धेरै क्वेसन उठाएको थियो होइन, त्यही लेभलको ब्याटर पाकिस्तानको भनेर उहाँलाई हामीले हेर्ने गर्थ्यौँ। I'm sure world cup जस्तो ठुलो स्टेजमा आफ्नो कन्ट्रीको लागि उहाँले बेस्ट दिन कोसिस गर्नुहुन्छ। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँको एक्सपिरियन्स कि यत्रो वर्षको एक्सपिरियन्स होइन। र लास्ट उहाँले सिरिज जुन पाकिस्तानमा साउथ अफ्रिकासँग भएको थियो घरेलु सिरिज भर्खरै वर्ल्ड कप अगाडि, त्यसमा पनि लास्ट गेमतिर एउटा 50 पनि हिट गर्नुभयो। सो त्यसले गर्दा चाहिँ अलिकति उहाँलाई म फर्ममा छु भन्ने चाहिँ पक्कै पनि फिल हुन्छ।
यो एज अ प्लेयर यो क्रिटिसाइजले पर्फर्मेन्सलाई कतिको असर गर्ने रहेछ? किनकि बाबर आजमको पर्फर्मेन्स डाउन भएपछि पाकिस्तानी फ्यानबाट एकदम धेरै क्रिटिसाइजमा पऱ्यो होइन, त्यसले पनि पर्फर्मेन्सलाई झनै डाउन गरेको जस्तो लाग्छ तपाईँलाई?
वेल सी, ह्युमन बिङ भएपछि होइन अब यो सब लिन सक्नुपर्छ। अब उहाँ जस्तो त्यत्रो इन्टरनेसनल क्रिकेट भएको एक्सपिरियन्स भएको मान्छेले पक्कै पनि आफ्नो करियरमा यो धेरैचोटि एक्सपिरियन्स गरिसक्नुभयो। तर कस्तो भने अरूले भन्नुभन्दा पनि आफ्नो देशको लागि खेल्न जाँदाखेरि आफूले कन्ट्रिब्युट गर्न सकेन भने त्यो एउटा खल्लोपना जहिले पनि भइरहेको छ होइन। सो त्यो प्रेसर चाहिँ बढी हुन्छ जस्तो मलाई लाग्छ अरूले केही भन्नुभन्दा पनि। I'm sure उहाँलाई आफ्नो गेमको बारेमा टिमलाई जिताउनको लागि, वर्ल्ड कपको अन्तिम स्टेजसम्म पुऱ्याउनु पर्नको लागि उहाँले कस्तो खालको कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने उहाँलाई सब त्यो अवेरनेस छ होला कि पक्कै पनि। ओन्ली थिङ is अब त्यो ग्राउन्डमा गएर चाहिँ पर्फर्म गर्नुपर्छ उहाँले योपालि।
अलिकति अब विश्वकपमा नेपालको कुरा गरौँ होइन, अब आजदेखि सुरु हुँदैछ।
हजुर
नेपालले लगातार दोस्रोचोटि खेल्दैछ, समग्रमा तेस्रोचोटि खेल्दैछ। एउटा रमाइलो कुरा के छ भने विश्वकपको तथ्याङ्कमा तपाईँ अहिलेसम्म हाइएस्ट रन गेटर हुनुहुन्छ नेपालको लागि होइन, त्यो चाहिँ कसले?
हजुर, यो मुखमा हाँसो भयो भने दुःख लाग्दो कुरा हो खासमा होइन। अझै अलिकति बढी रन लाग्नुपर्ने थियो हाम्रो ब्याट्सम्यानहरूको, बट I'm sure योपालि चाहिँ ठुलै मार्जिनले चाहिँ बिट गर्नुहुन्छ, किनकि राम्रो पिचहरूमा खेलिरहेछौँ होइन। लास्ट टाइम युएस र वेस्ट इन्डिजकोमा अलिकति पिच गाह्रो थियो रन बनाउनको लागि, बट योपालि चाहिँ I'm sure त्यो आरामले कटाएर चाहिँ हाम्रो कन्ट्रीलाई प्राउड बनाउनुहुन्छ प्लेयर्सहरूले।
अहिले करेन्ट स्क्वाड हेर्ने हो भने तपाईँलाई पछ्याइरहेकोमा आसिफ शेख सबभन्दा अगाडि हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ कुन चाहिँ ब्याटरले मेरो चाहिँ यो तोडोस् भन्ने तपाईँको मनमा चाहिँ के छ?
वेल, मलाई त टप 5 ब्याटरले नै सबै हुन्छ नि 100 रन माथि नै बनाओस् भन्ने इच्छा हो। यदि हामीलाई नेपाल सुपर 8मा पुग्छ भन्ने आशा छ भने चाहिँ, किनकि हाई स्कोरिङ गेम्सहरू हुनेवाला छ मुम्बईको, सो त्यो एक्सपेक्टेसन राख्दाखेरि चाहिँ यो टप 5-6 ब्याटर्सले चाहिँ राम्रै रन बनाउनु पर्ने हुन्छ, नभए त अलिकति हामीलाई फेरि गाह्रो हुनसक्छ।
आजको दोस्रो खेल नेपालकै समूहको दुई टिम छन् होइन, वेस्ट इन्डिज र स्कटल्यान्ड।
हजुर
के छ त्यो गेमलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ होइन? स्कटल्यान्ड एसोसिएटकै अब्बल नेसनमा पर्छ होइन।
हजुर
अब वेस्ट इन्डिजलाई हेर्ने हो भने 2012 र 16को च्याम्पियन होइन, उनीहरूको त्यो ब्याटिङ पावर बेग्लै हुन्छ होइन, उनीहरू ब्याटिङकै लागि चिनिन्छ, तर फर्म त्यही कन्सट्यान्ट छैन उनीहरूको होइन।
हजुर
त्यो अहिले रिसेन्टली हेर्दाखेरि वेस्ट इन्डिज जे पनि गर्न सक्छ भनेको स्कटल्यान्डसँग हार्न पनि सक्छ, जित्न पनि सक्छ, त्यस्तो छ होइन, भन्नै सकिँदैन।
हजुर।
तपाईँको के छ, तपाईँलाई चाहिँ के लाग्छ?
वेस्ट इन्डिज अब पहिलाको जस्तो वेस्ट इन्डिज नभए तापनि होइन, तर स्टिल उहाँहरूको पावर गेम तपाईँले भने जस्तो एकदमै राम्रो छ र अहिलेको वर्ल्ड कप स्क्वाडमा हेर्ने भए एकदमै राम्रो प्लेयर्सहरू हुनुहुन्छ होइन। स्ट्रङ टिम लिएर आउनु भएको छ। जस्तो नेपालकोसँग जुन सिरिज भएको थियो त्यसमा सबै इम्पोर्टेन्ट प्लेयर्सहरू हुनुहुन्न थियो, तर अहिले चाहिँ हेर्दाखेरि फुल स्ट्रेन्थ स्क्वाड ल्याउनु भएको छ। पक्कै पनि यो नामहरू हेर्दाखेरि अहिले भर्खर जति पनि ग्लोबल लिग्सहरूमा खेलिरहेकै प्लेयरहरू देखिन्छ सबै जस्तो, त्यो हिसाबले डेफिनेटली वेस्ट इन्डिजको चान्सेस हाई छ होइन गेम जित्ने स्कटल्यान्डसँग। बट स्कटल्यान्डले मलाई जहाँसम्म लाग्छ एकचोटि हराइसकेको छ वेस्ट इन्डिजलाई, र अहिले रिसेन्टली एसोसिएट क्रिकेटसँग खेलेको हुनाले वेस्ट इन्डिज प्लेयरहरूलाई पनि त्यति उनीहरूले लाइटली चाहिँ लिने छैनन् एसोसिएट टिमलाई।
नेपालकै समूहको कुरा गरौँ, अब सेकेन्ड गेम त्यही समूहको हुँदैछ होइन, तपाईँको प्रेडिक्सनै भनौँ होइन, के छ अब सुपर एटमा पुग्ने चान्सेस होइन?
हजुर
अब फर्स्ट टाइम इटाली छ, तर पनि इटालीले वार्मअप म्याच हेर्ने हो भने आयरल्यान्डलाई हरायो होइन, उनीहरू अपराजित छन् उसमा
हजुर।
वार्मअप म्याचमा होइन। तपाईँको हाम्रो समूहको बारेमा चाहिँ तपाईँको प्रेडिक्सन सुनौँ न अलिकति।
वेल, अब होप छ होइन, अब मनबाट त सबैको हाम्रो भनौँ न प्रार्थना छ सुपर 8मा पुगोस् भनेर, तर एकदमै राम्रो क्रिकेट खेल्नुपर्छ, किनकि कन्डिसन चाहिँ हाम्रो जस्तो गेमलाई फेभर गर्ने खालको त्यति छैन भनौँ न, किनकि ब्याटिङ विकेट छ कि धेरै बल घुम्नेवाला पनि छैन। हाम्रो स्ट्रेन्थ चाहिँ स्पिनर्स हो, हामी सबलाई थाहा छ होइन। सो त्यो हिसाबले चाहिँ एकदमै राम्रो क्रिकेट खेल्नुपर्छ। स्पेसली ब्याट्सम्यानहरूले चाहिँ स्ट्यान्डअप गर्नुभयो भने 200 रन जति बनाउन सक्नुभयो भने ब्याटिङ फर्स्ट गरेर अनि बल्ल कम्पिटेटिभ हुन सक्छौँ हामी जस्तो लाग्छ।
अब हाम्रो टिममा हेर्ने हो भने सबैभन्दा धेरै अलराउन्डर भएको टिम भनिन्छ होइन, ललित बाहेक बाँकी सबै एबल छन् ब्याटिङको लागि होइन, तर पनि फर्म चाहिँ त्यति साह्रो हामीले राम्रो पाउँदैनौँ होइन, ब्याटर शीर्षक्रमका ब्याटरबाट त्यति राम्रो रन बनिरहेको अझै पनि पाइरहेको छैनौँ होइन। यो चाहिँ कतिको कन्सर्न हुनसक्छ हाम्रो लागि होइन? अनि हाम्रै समूहको कुरा गर्दाखेरि दुई टिम लिनु पऱ्यो भने तपाईँ कुन कुन टिम लिनुहुन्छ सुपर एट?
सी, फर्स्ट कुरामा चाहिँ त्यो जुन पर्फर्मेन्सको कुरा गर्नु त्यसमा चाहिँ हामीले कस्तो खालको क्रिकेट खेल्छौँ त्यो कुरामा हामीले फोकस गर्नुपर्छ कि। अब जस्तो तपाईँले भने जस्तै अब इङ्ल्यान्ड वेस्ट इन्डिजको प्लेयरहरू उनीहरूले 100 पनि हानिरहेको हुन्छ रेगुलरली, फेरि 80-90 रेगुलरली हानिरहेको हुन्छ। अब हाम्रो ब्याटिङको एभरेज हेर्ने भए त्यस्तो कन्सिस्टेन्सी हुँदैन त्यति माथि माथि स्कोरको। सो हाम्रो स्ट्रेन्थ भनेको सबैजना मिलेर कन्ट्रिब्युट गरेर हामी जितिरहेको हुन्छौँ। त्यही भएर तपाईँले भने जस्तै हाम्रो अलराउन्डर धेरै छन् नि, हाम्रो एडभान्टेजै त्यही हो, सबैको कन्ट्रिब्युसनले गर्दा चाहिँ हामीले जितिरहेको हुन्छौँ। सो सबैको कन्ट्रिब्युसन सानो सानो आयो भने आखिर 11जनाले खेल्ने हो होइन, एक दुईजनाको हाई स्कोर आउनुभन्दा पनि हाम्रो स्ट्रेन्थ त्यो हो, त्यसमा चाहिँ फोकस गरेर हामीले खेल्यो भने चाहिँ जित्ने चान्सेस हाई हुन्छ। अब let's say अहिलेको लागि होप गर्ने भए चाहिँ इङ्ल्यान्ड र नेपाल गयो भने चाहिँ मजा आउँछ।
ठिक छ।
हजुर।
अब आजको तेस्रो गेममा इन्डियाको गेम छ होइन, अमेरिकासँग इन्डियामै हुँदैछ। त्यो अब कस्तो छ भने लास्ट लास्ट वर्ल्ड कप हेर्ने हो भने नि दुईवटा टिम सँगै एउटै समूहमा थिए, इन्डियाले जितेको थियो त्यो गेम होइन। त्यो हारे पनि कन्फिडेन्टको कुरा होला, हामीले यो टिमसँग खेल्यो अमेरिकाको कन्टेक्स्टबाट होइन, उनीहरूले खेल्यौँ भन्ने हुन्छ होइन।
हजुर।
यो पालि चाहिँ के देख्नुहुन्छ तपाईँ? किनकि अमेरिकाले लास्ट टाइम पाकिस्तानलाई अपसेट गरेको थियो होइन, त्यो बिग अपसेट हामीले अनुमान गर्न सक्छौँ कि सक्दैनौँ?
हजुर। वेल, गाह्रो छ अनेस्टली भन्दाखेरि युएसएले हराउन, किनकि अहिलेको प्र्याक्टिस म्याचेसहरू हेर्ने भए पनि हुन चाहिँ युएसएले एकदम क्लोज क्लोज गएको छ। न्युजिल्यान्डसँग पनि लास्ट गेममा पनि 7-8 रनको डिफ्रेन्सले मात्रै हार्या हो। तर जब इन्डिया एयरसँग खेल्नुभयो युएसएले एकदम स्ट्रगल गर्नुभयो होइन, त्यो हिसाबले। र इन्डियाको अहिले जुन फर्म छ रिसेन्टली अहिले खेलेको सिरिजमा होइन, साउथ अफ्रिकासँग पनि, त्यो हेर्दाखेरि चाहिँ त्यति सजिलो हुने छैन, किनकि आफ्नो होम ग्राउन्डमा आफ्नो होम कन्डिसन्समा खेल्दैछ इन्डिया। तर I think associate लेभलको सबभन्दा बेस्ट टिम छ अहिले युएसए, सबभन्दा हाइएस्ट ऱ्याङ्क सुपर एटमा पुगेको टिम। त्यो हिसाबले चाहिँ अलिकति कम्पिट चाहिँ गर्न सक्नुहुन्छ होला। अर्को रिजन चाहिँ किनभने इन्डियाकै घरेलु क्रिकेटमा खेलेका धेरै प्लेयरहरू चाहिँ युएसएको टिममा हुनुहुन्छ। सो अलिकति कन्डिसन्सहरूको बारेमा, ग्राउन्डको कन्डिसन्सहरूको बारेमा चाहिँ उहाँहरूलाई अलिक सजिलो हुनेछ खेल्नलाई।
युएसको कोचमा हाम्रो पुबुदु सर हुनुहुन्छ होइन, पुबुदु दासनायक, तपाईँले पनि खेल्नुभयो, उहाँसँग सहकार्य गर्नुभयो होइन।
हो, हजुर हजुर।
पुबुदु दासनायकको प्रशिक्षण चाहिँ कस्तो लाग्थ्यो तपाईँलाई होइन? त्यसले चाहिँ कतिको हेल्पफुल हुन्छ जस्तो लाग्छ युएसलाई
एकदमै हार्ड वर्किङ कोच, त्यसपछि एकदमै प्रिपेयर्ड कि एकदम प्रिपेरेसन एकदम उहाँले एकदम राम्रो गर्नुहुन्छ। त्यही रिजनले उहाँ जुन टिममा गए पनि, क्यानाडा होस्, नेपाल होस्, ओमानमा जानुभयो, त्यसपछि युएसएमा अहिले हुनुहुन्छ होइन, जहाँ गए पनि रिजल्टै दिनुभएको छ कि उहाँले।
अहिले हुन्छ?
सो त्यो हिसाबले चाहिँ एसोसिएटको त बेस्ट कोच नै हो उहाँ होइन। I'm sure युएसएलाई चाहिँ एउटा राम्रो फाइट दिन कोसिस गर्नुहुन्छ उहाँले आफ्नो अन्डरमा। र किनकि लास्ट टाइम तपाईँले भने जस्तै इन्डिया र युएसए खेल्दाखेरि त्यति राम्रो स्कोर भएको थिएन, 110मा मात्रै अल आउट भएको थियो होइन। सो इजिली चेस गरेको थियो इन्डियाले। I'm sure एउटा इम्प्रेसन चाहिँ हामी एउटा यहाँ कम्पिट गर्न आएको छौँ भनेर देखाउन चाहिँ कोसिस गर्नुहुन्छ युएसएले।
अब समग्र वर्ल्ड कपको कुरा गरौँ होइन, एकदम सुरु हुनुभन्दै अगाडि त्यो डिस्प्युटहरू धेरै देख्यौँ हामीले।
हजुर
बङ्गलादेशले खेल्न मानेन होइन, पाकिस्तानले पनि अब इन्डियासँग खेल्दिनँ भनेको छ। यो क्रिकेटमा पोलिटिक्स आउँदाखेरि चाहिँ होइन, जियो पोलिटिक्स क्रिकेटमा देखिँदाखेरि चाहिँ हामी जस्तो साना राष्ट्र होइन, हाम्रो लागि त ठुलो अवसर हो नि त पाकिस्तानसँग खेल्नु, इन्डियासँग खेल्नु, जुनसुकै टेस्ट नेसनसँग खेल्नु। यसो यो अब हाम्रैसम्म भएको बङ्गलादेश अब आएन होइन, त्यो चाहिँ कतिको घाटाको कुरा हो जस्तो लाग्छ?
हजुर
किनकि हाम्रो लागि त एक्सपिरियन्स ठुलो कुरो हो नि त अहिलेको लागि होइन।
हजुर।
तपाईँको पर्सनल पोइन्ट अफ भ्यू चाहिँ यो डिस्प्युट आउँदाखेरि चाहिँ अलिकति हामी जस्तो सानो नेसनलाई अलिक गाह्रो हुन्छ कि जस्तो फिल गर्नुहुन्न?
हामीलाई गाह्रो भन्दा अब गेमप्रति त अलिकति एडभान्टेजै हुनसक्छ होइन, किनकि हायर ऱ्याङ्क टिम हो। अब उहाँहरूमा आउँदाखेरि स्कटल्यान्ड होइन, इटली अब जस्तो टिमहरू त उस्तै लेभलको भयो। सो तर पनि त्यो खल्लोपना भयो कि एउटा वर्ल्ड कपको चाहिँ एउटा सबै टिम स्ट्रङ एकअर्कासँग खेल्नु होइन। अब स्पोर्ट्सम्यानसिप भनेको नै त्यही हो नि, सबैले अब बाहिरको सबै कुरालाई भुलाएर चाहिँ क्रिकेटमा एकअर्कासँग त्यो इन्टरटेन गर्ने हिसाबले खेल्ने हो। एउटा कन्ट्रीको प्यासनको कुरा आउँछ, बट त्यसलाई चाहिँ तपाईँले भने जस्तै पोलिटिक्समा चाहिँ मिसाउनु भएन। पोलिटिक्सले ओन्ली हेल्प गर्नुपर्छ जस्तो लाग्छ हुन्छ नि स्पोर्ट्सलाई। तर यहाँ चाहिँ यस्तो बेलामा चाहिँ, यस्तो क्रिटिकल टाइममा जहाँ वर्ल्डमा धेरै कुरा भइरहेको छ, त्यस्तो बेलामा चाहिँ वर्ल्ड कप जस्तो स्पोर्ट्सले चाहिँ क्रिकेट मात्रै होइन, कुनै पनि स्पोर्ट्सको यत्रो ठुलो स्टेजले चाहिँ एउटा हुन्छ नि कुल गराउँछ सिचुएसनलाई जस्तो लाग्छ, हुन्छ नि अलिकति रिल्याक्स गराउँछ कि जस्तो लाग्छ।
त्यो अब आज तिनवटा गेम अघि हामीले फर्स्ट गेमको कुरा गरिहाल्यौँ होइन, तपाईँले 70 पाकिस्तान भन्नुभयो, 30 नेदरल्यान्ड्सलाई दिनुभयो होइन।
हजुर। तर मनबाट चाहिँ म नेदरल्यान्डलाई सपोर्ट गरिरहेको छु।
त्यसरी नै अब सेकेन्ड गेममा पनि जाउँ होइन, अब वेस्ट इन्डिज र स्कटल्यान्ड, ल त्यसरी नै पर्सेन्टेजमा दिनु हुँदाखेरि चाहिँ कसरी दिनुहुन्छ?
हजुर हजुर। अब वेस्ट इन्डिज अभियसली एकदम स्ट्रङ टिम छ हेर्नुहोस्, अब लाइक साई होप, सिमरन हेटमायर होइन, त्यसपछि चेस होल्डर जो नेपालसँग पनि खेलेका थिए, अकिल हुसेन क्याप्टन हुनुहुन्थ्यो त्यो बेलामा। यङ प्लेयर्सहरू एकदम राम्रो राम्रो हुनुहुन्छ, जोसेफ मोटी, उनीहरू चाहिँ अब अन्डर 19 लेभलबाट आएको होइन, एकदमै इम्प्रेस गरेका छन् टेस्ट लेभलमा पनि। त्यस्तै रोभमेन पावल, शर्फान रोदोफोर्ड एकदमै स्ट्रङ स्क्वाड छ। रोमारियो सेपर्ड जो मुम्बई इन्डियन्सबाट खेलेको थियो होइन, उहाँहरूको T20मा चाहिँ एकदमै अब स्ट्रङ टिम नै गनिन्छ होइन। अझै पनि यो फुल स्क्वाड छैन भन्छु म, किनकि निकोलस पुरुन जस्तो प्लेयर्सहरू जसले चाहिँ अर्ली रिटायरमेन्ट लिनुभयो, उहाँहरू भएको भए अझै स्ट्रङ हुन्थ्यो यो टिम। वेस्ट इन्डिजको चाहिँ कस्तो पनि पावर गेम छ, तर कहिलेकाहीँ अनप्रेडिक्टेबल क्रिकेट पाकिस्तान, वेस्ट इन्डिज जस्तो टिमहरूले खेल्ने गर्छन्, त्यसको एडभान्टेज चाहिँ नेदरल्यान्ड जस्तो टिमले उठाउन सक्छ जस्तो लाग्छ।
ल अब थर्ड गेमको कुरा गरौँ होइन, इन्डिया र अमेरिका अघि नै भन्नुभइसक्यो, अमेरिकाले अपसेट गर्न गाह्रै छ इन्डियालाई भनेर।
हजुर।
तपाईँले भने जस्तै अब इन्डिया त अहिले साबिक विजेता रूपमा खेल्दैछ वर्ल्ड कपमा होइन, अमेरिका एसोसिएट भर्खर आउँदैछ भनौँ, हामी जस्तै एउटा लेभलमा छ। यसरी नै पर्सेन्टेजमा दिनुपर्दाखेरि?
वेल, यो त I think 80-20मा जान्छ होला, किनकि अहिले जस्तो फर्म छ, स्पेसली इन्डियाको यङ प्लेयर्सहरू अभिषेक शर्मादेखि लिएर तिलक होइन, त्यसपछि सूर्यकुमार यादव आफै राम्रो र ईशान किसन अहिले टिममा कमब्याक जसरी गरिरहेका छन्, फायरी नकहरू, त्यसले गर्दा चाहिँ एकदम स्ट्रङ देखिन्छ। र मिडल अर्डरमा पनि हार्दिक पाण्ड्याहरूको जुन रोल छ, एकदमै स्ट्रङ ब्याटिङ लाइनअप, शिवम दुबे होइन, यी सबै प्लेयर्सहरू हेर्दाखेरि चाहिँ हरेक गेममा उहाँहरूले 240 जस्तो रन हानिराख्नु भएको छ होइन। त्यो हिसाबले चाहिँ त्यत्रो स्कोर बनायो भने चाहिँ युएसए जस्तो टिमलाई एकदम गाह्रो पर्छ। एउटा विकनेस देखिने भनेको विकनेसै अलिक कम छ, तर एक दुईजना बलरलाई चाहिँ टार्गेट गर्न सकिन्छ कि अब जस्तो बुमराह र वरुण चक्रवर्ती बाहेक अरू बलर्सहरूलाई चाहिँ उनीहरूले अलिकति अट्याकिङ क्रिकेट खेलेर चाहिँ अलिक प्रेसर हाल्न सक्छन् कि इन्डियालाई जस्तो मलाई फिल हुन्छ। नभए चाहिँ कम्पिट गर्न गाह्रो हुन्छ।
20वटा टिमले खेल्दैछन्, अब नेपाल पनि छ होइन। तपाईँलाई चाहिँ के लाग्छ यो पालिको च्याम्पियन अब इन्डिया छ, टाइटल होल्डर लास्ट टाइम होइन, के लाग्छ तपाईँको प्रेडिक्सन चाहिँ के छ यो पालि यो टिम अलि?
प्रेडिक्सन त्यति सजिलो त छैन, किनकि होइन 20वटा टिम छ, दुइटामा मात्रै फाइनलमा पुग्छ, दुइटा टिम मात्रै। अभियसली इन्डिया एउटा आफ्नो हट फेभरेट किन छ भने होम ग्राउन्डमा खेल्दैछ, होम कन्डिसन्समा, र पक्कै पनि उहाँहरूको भेन्यूहरू जहाँ जहाँ खेलिराख्नु भएको छ त्यहाँ धेरै म्याचेस खेलिसक्नुभयो होइन। त्यो हिसाबले उहाँहरूको स्ट्रङ एउटा केपेबिलिटी छ यो वर्ल्ड कपमा एन्डसम्म जाने। तर अरू टिम्सहरू पनि न्युजिल्यान्ड, साउथ अफ्रिका होइन, अब इङ्ल्यान्ड, यो टिम्सहरूलाई पनि हामीले कम आकल्न सक्दैनौँ कि, किनकि T20 क्रिकेटमा ग्लोबली उहाँहरूको प्लेयर्सहरू लिगमा खेल्नुहुन्छ, कन्सिस्टेन्टली खेल्नुहुन्छ। त्यो हिसाबले चाहिँ यो चारवटा टिम अनि अस्ट्रेलिया पनि, यो चार पाँचवटा टिम चाहिँ हामीले राइट अफ गर्न सक्दैनौँ।
फेभरेटमा देख्नुहुन्छ तपाईँले?
हजुर,
ठिक छ। भनेको तपाईँले पाकिस्तानलाई नराख्नु भयो?
पाकिस्तानलाई किन नराख्यो भने अहिले अब उहाँहरूको प्लेयर्सहरू पनि धेरै नयाँ प्लेयर्सहरू देख्छु म नामहरू होइन, अब जस्तै उस्मान खान, उस्मान तारिक, यो इभन विकेट किपर ब्याट्सम्यान फरहानहरू, त्यसपछि नफे विकेट किपर होइन। सो अलमोस्ट 50%भन्दा बढी चाहिँ उनीहरूको प्लेयर्सहरू यङ नै हुनुहुन्छ। मोहम्मद रिजवान जस्तो प्लेयर को नाम देख्दिनँ म यहाँ टिममा हुनुहुन्न।
अहिले हुनुहुन्न उहाँ टिममा हुनुहुन्न।
सो अलिकति एक्सपिरियन्स भन्ने कुरा चाहिँ यस्तो ठुलो टुर्नामेन्टमा गएर एकदमै इम्पोर्टेन्ट कुरा हो, स्पेसली जब प्रेसर आउँछ गेममा त्यो बेला नै एक्सपिरियन्स काम लाग्ने हो। त्यो हिसाबले अलिकति यङ स्क्वाड देख्छु कि म पाकिस्तानको चाहिँ, जसले चाहिँ रेडी भइसकेको छैन कि जस्तो लाग्छ मलाई।
नेपालकै कुरा गरौँ अलिकति होइन। नेपाली टिमले मुम्बईको त्यो रातो माटो पिच छ भन्छन् होइन त्यहाँनिर, त्यसैको लागि त्यो म्यानेज हुनको लागि हामीले एक्स्ट्रा टेकमा प्र्याक्टिस गरेको थियौँ होइन।
हजुर, हो,
त्यो चाहिँ अब बाउन्सरलाई फेभर गर्ने पिच भन्छन् प्रायः होइन, तर पनि ब्याटिङमा अलि रन बन्ने पिच भन्छन् होइन। त्यो के देख्नुहुन्छ सम्भावना? हाम्रो स्कोरकै कुरा गरौँ अलिकति होइन, नेपालको गेम त भोलि हुँदैछ त, भए पनि तपाईँलाई चाहिँ के लाग्छ नेपालको ब्याटिङ कस्तो हुन्छ जस्तो लाग्छ ब्याटिङकै कुरा गर्दा?
प्रिपरेसन चाहिँ वाइज एकदम राम्रो एउटा प्लान थियो भैरवामा एक्स्ट्रा टेकमा जाने, किनकि त्यहाँ पनि सिमिलर रातो माटो छ, मेबी एकदमै 100% सिमिलरिटी नभए पनि अलमोस्ट क्लोज थियो। अनि प्लेयर्सहरूलाई मैले सोद्धाखेरि पनि जुन बाउन्सको कुरा गर्नुभयो, बाउन्स राम्रो हुन्छ कि रातो माटोमा, अनि त्यो हिसाबले अलिकति प्रिपरेसन गर्न पाए उनीहरूले। अब त्यसपछि अहिले चेन्नई पनि जानुभयो, मुम्बईमा अगाडि गएर म्याचेसहरू खेल्नुभयो, श्रीलङ्कामा। सो हेर्दाखेरि श्रीलङ्का पछि जसरी पिकअप लियो टिमले, श्रीलङ्कामा अलिकति स्ट्रगल गर्यो, दुईवटा गेम हार्यो टिम्सहरूसँग, र त्यहाँ स्ट्रङ टिमसँग खेलेको थियो नेपालले। त्यो हिसाबले जसरी ग्राफ अहिले माथि माथि गइरहेको छ, राम्रो टाइममा आएर पिक गर्यो कि टिमले, हेर्दाखेरि सबै प्लेयर्सहरूले पर्फर्म पनि गरिरहेका छन् र चेस गर्दा पनि अस्ति क्यानाडासँग पनि राम्रो खेल्यो होइन, अस्ति फर्स्ट गेममा पनि एकदम राम्रो खेल्यो नेपालले, वार्म गेम्स दुइटै इजिली जित्यो नि त। त्यो हिसाबले चाहिँ युएईलाई भनौँ फर्स्ट गेम, सो त्यो हिसाबले चाहिँ एकदम राम्रो फर्ममा देखिन्छ। तर फर्स्ट गेममै यस्तो टिमसँग परेको छ कि अब one of the strongest team T20को world कपको। सो सुरुमा अलिकति स्टार्ट नपाए पनि आत्तिनु चाहिँ हुँदैन वर्ल्ड कपको माहौलमा। पक्कै पनि इङ्ल्यान्डभन्दा बढी चाहिँ नेपाली सपोर्टर्स भोलि त्यहाँ हामी ग्राउन्डमा देख्छौँ मुम्बईमा।
हामीले त्यो समाचारहरू पनि देखिरहेछौँ होइन।
भोलि चाहिँ त्यो Barmy army versus Nepali rhino army हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, let's hope त्यस्तै होस्, नेपालले जितोस्। अहिले अब गेम सुरु भइसकेको छ, अब हामी गेमतिर लाग्छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, धन्यवाद धेरै धेरै। MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue आजको श्रृङ्खला यहीँ समाप्त भएको छ। अबदेखि हामी एक महिनासम्म दाइसँगै यसरी नै खेल अगाडि खेल पछाडिका कुराहरू लिएर आउनेछौँ। आज हाम्रो कुराहरू सुनिदिनु भयो, धन्यवाद धेरै धेरै। हस् दाइ।